म काङ्ग्रेस भएर होला, काङ्ग्रेसको म धेरै विरोध गर्न मन लाग्छ। त्यस्तो कर्मकै फल भनेर रविको जस्तो खुइलो खुइलो गरेर हेर्ने हो भने काङ्ग्रेस एमाले संसदमा कुनै हुन्छ र सभासद भएर यिनले भत्ता खान्छन् र पाउँछन् र कुन चाहिँ छ सद?
यहाँले महसुस गर्नुभयो? अहँ। उहुँ, उहुँ,
ल किनेको रहेछ भने रबिलाई मैले भने 5,000 होइन 10,000 दिन्छु, 10,000 रबिले खाएको ऋण म तिर्दिन्छु, म चामल खान्न।
उहुँ।
रबिलाई जेल हालेदेखिबाट म एक छाक खाएर रोएर मात्रै बसेको छु, बुझ्नुभयो?
रोएर हिँड्नु भएको छ।
रोएर हिँडेको छु म।
किन आमा त्यस्तो किन त्यो?
त्यति मुटु खायो त्यो केही गर्छु भन्न आउने केटालाई केही गर्न नदिएपछि
होइन, सबैको छानबिन हुन्छ भनेको छन् है, देशको प्रधानमन्त्रीले भन्नुभएको छ यो कुरा, गृहमन्त्रीले भन्नुभएको छ।
कहिले हुन्छ, कहिले हुन्छ? रबिलाई अनेक थरीले गरेर जेल हालेपछि अनि गरौँला भनेर बसेको होइन। एमालेका र काङ्ग्रेसलाई कसैलाई कानुन नलाग्ने, रबिलाई मात्रै लाग्ने हुन्छ।
उहुँ, उहुँ,
म काङ्ग्रेस भएको भएर हो, मेरो पार्टीले केही गरेन, अब केही गर्छु भन्न आउनेलाई हामीले समर्थन गर्नु पर्दैन।
उहुँ। भनेको हजुर आमा पनि काङ्ग्रेसी हुनुहुन्छ, काङ्ग्रेसी भए पनि रबिलाई समर्थन गर्न आउनुभयो,
काङ्ग्रेसी गर्न आएको म, रबिलाई अन्याय भयो न्याय दिन आएको, अन्याय भएकै हो।
अन्याय भएकै हो अहिलेको अवस्थामा।
होइन प्रमाण ल्याउनु क्या।
सहकारीको पैसा भनेको छन् क्या।
रबिले हिनामिना गरेर रबिले बुढीलाई साडी किन्यो, रबिले सहकारीको पैसा लिएर साडी किन्यो, रबिले कतै घर किन्यो, जग्गा किन्यो, के गर्यो?
उम्, उम्, उम्,
म नेपाली काङ्ग्रेस त आइसकेँ, बुवा एमाले आउँदै हुनुहुन्छ रबिको समर्थक, एमाले काङ्ग्रेसको भोट त हो नि रबिलाई गएको।
उम्,
84सम्म उतैतिर थन्काइदिन पाए त रासापाको भोट हामीलाई आउँथ्यो भने होला।
अँ, अँ,
कुनै हालतमा पनि रबिको भोट हो, रासापाको भोट बढ्छ घट्दैन।
अँ,
जति रबिलाई यिनीहरूले यो चारपट्टि लडेर छानबिन गर्दै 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 बहिन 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 भनेर राख्छ नि, त्यो रबिको भोट काटिने हो।
उम्।
यो सरकारले ख्याल गरोस्।
होइन, जेलै जान्छन् रवि भनेको छन् क्या, जाँदैन।
जाँदैन जेल जाँदा उसले के खाइदिए? यिनीहरूले पटक पटक जेल हाल्ने, प्रतिशोध गर्ने, रबिलाई न्याय चाहिँ यो दुई तिहाई सरकारले दिँदैन, उसलाई फसाउने नै हो।
अँ, अँ,
गल्ती नगरे पनि उसलाई कसरी हुन्छ, यसलाई चाहिँ जेलमै हाल्न पाए हुन्थ्यो, यसलाई जेलमा हाल्न पाए त हाम्रो अब कसैले पनि विरोध गर्ने मान्छे हुँदैन थियो भनेर रबिलाई प्रतिशोध गरेर यिनीहरूले जेलमा लानलाई अनेक गरेका छन्।
अँ, अँ, अँ,
रबिको न्याय भनेको हाम्रो न्याय हो होइन, अदालतले दिन्छ थाहा छ, तर अदालतले यी पार्टीले किन्छन् क्या।
अँ,
आफ्ना मान्छे जेल जानु नपर्ने होइन, छानबिन समिति अब बन्नु नपर्ने,
अँ, अँ। फेरि रविको विरुद्ध चाहिँ अहिले केही प्रमाणहरू पनि फेला परेको छ भनेको छ आमा, के हो यसलाई कसरी लिने भन्नुहोस् त?
केही पनि छैन। ऋण तिरेको अरे रबिले, कहाँ सरकारीको ऋण तिर्नलाई चेक काटेको थियो अरे।
अँ,
क्यामेरा ल्यापटप किनेको पैसामा अहिले रबिले जेल बस्नुपर्ने?
अँ,
रवि नै हो नि, रवि एउटा मात्रै होइन नि त।
उम्, अँ,
मेरो बुढो एमाले हो, सदस्य काटिरहेको छ, अहिले ल्याएर पोल्छु भनेको आज ल्याउन बिर्सेछु।
जाँदैन।
प्रतिशोधै हो रबिलाई, रबिलाई यिनीहरूले फसाउन खोजेको हो।
अँ,
उसले केही गर्छु भनेर अमेरिका बसेको मान्छे नेपालमा आएर आफ्नै देशमा म केही गर्छु, पुरानो नेताले केही गरेनन् होइन, उसले म गर्छु भनेर आउँदाखेरि यिनीहरूले पटक पटक जेल हाल्ने, प्रतिशोध गर्ने, रबिलाई न्याय चाहिँ यो दुई तिहाई सरकारले दिँदैन, उसलाई फसाउने नै हो, फसाएकै हो।
अँ, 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 अँ,
उसले केही गल्ती नगरे पनि उसलाई कसरी हुन्छ, यसलाई चाहिँ जेलमै हाल्न पाए हुन्थ्यो, यसलाई जेलमा हाल्न पाए त हाम्रो अब कसैले पनि विरोध गर्ने मान्छे हुँदैन थियो भनेर रबिलाई प्रतिशोध गरेर यिनीहरूले जेलमा लानलाई अनेक गरेका छन्।
अँ, अँ, अँ।
केही निर्दोषीलाई
होइन, निर्दोष मान्छे अथवा त्यस्ता केही नगरेका मान्छे यहाँले भन्नुभयो नि, त्यस्ता मान्छेलाई पनि कानुनले अथवा देशमा जेल बस्नुपर्ने अवस्था हुन्छ त आमा?
होइन, न्यायालयको त हामीलाई विश्वास छ, न्यायालयले रबिलाई न्याय दिन्छ, रबिलाई मात्रै होइन हामीलाई पनि न्याय दिनु पऱ्यो नि।
अँ,
अलि युवा केटा, यो 55-57 वर्षको बुढी मलाई न्याय चाहियो त।
अँ,
रबिको न्याय भनेको हाम्रो न्याय हो होइन, अदालतले दिन्छ थाहा छ, तर अदालतले यी पार्टीले किन्छन् क्या, त्यो डर छ हामीलाई।
अँ, अँ,
अहिलेसम्म नकिनेका पनि होइनन्, आफ्ना मान्छे जेल जानु नपर्ने होइन, छानबिन समिति अब बन्नु नपर्ने, एमालेका र काङ्ग्रेसलाई कसैलाई कानुन नलाग्ने, रबिलाई मात्रै लाग्ने हुन्छ।
अँ, अँ, उहुँ, उहुँ।
रवि एउटा निर्दोषी, हाम्रो लागि रवि निर्दोषी हो, रबिको लागि पनि रवि निर्दोषी नै हो।
आमाले निर्दोष भनिरहँदा उहाँमाथि अहिले चाहिँ विभिन्न मुद्दाहरू लागेका छ नि त, सहकारी ठगी प्रकरणको ठगीको लागेको छ, सङ्गठित अपराध भनेको छ, सम्पत्ति शुद्धिकरण भनेको छ, धेरै मुद्दाहरू लागेका छ नि आमा, यसलाई चाहिँ कसरी लिने भन्नुहोस् त?
हेत्तेरिका उसलाई फसाउनलाई उनीहरूले त्यसो भने सहकारी छानबिन समितिले के पनि छैन।
उम्, उहुँ,
सूर्यबहादुर थापाले भने होइन, त्यो धान कुट्ने ओखली भनेको थियो दुर्गा प्रसाईले, ओखली नै रहेछ।
उहुँ,
त्यो ओखलीले रबिलाई त केही पनि छानबिनमा हामीले केही पनि पाएनौँ, छैन केही प्रमाण भनेको केही न।
उहुँ, उहुँ,
गोवान थापाले 3 पुस्ते फर्म भरेर रबिले लोन लिएको भन्थ्यो नि गोवान थापा बाख्रा चोरे, त्यो गोवान थापे क्या, थापे।
उहुँ, उहुँ,
म काङ्ग्रेस भएर होला, काङ्ग्रेसको म धेरै विरोध गर्न मन लाग्छ, म काङ्ग्रेस भएको भएर हो, मेरो पार्टीले केही गरेन, अब केही गर्छु भन्न आउनेलाई हामीले समर्थन गर्नु पर्दैन।
उहुँ, उहुँ। भनेको हजुर आमा पनि काङ्ग्रेसी हुनुहुन्छ, काङ्ग्रेसी भए पनि रविलाई समर्थन गर्न आउनुभयो, किन यस्तो
काङ्ग्रेसी गर्न आएको म। रविलाई अन्याय भयो, न्याय दिन आएको।
अन्याय भएकै हो अहिलेको अवस्थामा?
अन्याय भएकै हो, अन्याय भएको हो, अन्याय दिएका यिनीहरूले।
होइन, उनले त अहिले जे भइरहेछ यो कर्मको फल हो रविको भनेका छन् क्या आमा, उनले गल्ती गरे जस्तो यहाँले महसुस गर्नु भएन।
होइन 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 होइन, त्यस्तो कर्मकै फल भनेर रविको जस्तो खुइलो खुइलो गरेर हेर्ने हो भने काङ्ग्रेस एमाले संसदमा कुनै हुन्छ र सभासद भएर यिनले भत्ता खान्छन् र पाउँछन् र कुन चाहिँ छ सधैँ? सबैको छानबिन गरौँ त।
होइन, सबैको छानबिन हुन्छ भनेका छन् है, देशको प्रधानमन्त्रीले भन्नुभएको छ यो कुरा, गृहमन्त्रीले पनि भन्नुभएको छ।
कहिले हुन्छ, कहिले हुन्छ? रविलाई अनेक थरीले गरेर जेल हालेपछि अनि गरौँला भनेर बसेका यिनीहरू। रविलाई जेल हाल्नु त यिनीहरूलाई सके पो। अदालतको आश छ हामीलाई, अदालतले रविलाई रिहा गर्छ होइन। रवि निर्दोषी हो, यिनीहरूले फसाउन मात्रै खोजेका हुन्। रवि निर्दोषी हो, पशुपतिनाथले रक्षा गर्छन्। हामी 57 58 वर्षका आमाहरूले 85 75 वर्ष बाबुआमाले सबैले उसलाई आशिष दिएको छ। रविले गल्ती गरेको छैन। रवि एक दिन न्याय पाएर हाम्रो सामु आउँछ।
जस्तै आमाले भन्नुभयो कि म त काङ्ग्रेसी हो तैपनि म रविलाई समर्थक गर्छु भन्नुभयो। यतिखेर काङ्ग्रेसका नेता र एमालेका नेताहरू मिलेर नै रविलाई चाहिँ यो खालको हविगत गरेको पनि भन्छन् कतिले। फेरि तपाईँ फेरि खुलेर आउनु भएको छ।
गरेकै त्यही हो त, त्यही भएर त म पनि आएको त, म काङ्ग्रेसको हो त भन्दैछु त, भन्दैछु म काङ्ग्रेसको हो। गोविन्द थापाले केही गर्छु भनेर युवा केटा आएको खोइ के गर्यो? गोविन्द थापाले गर्यो के? उसले गर्छ भन्ने आश थियो हामीलाई। गोविन्द थापाले रविको विरोध गर्ने होइन नि त, गर्छु भने रविको समर्थक गर्नु पर्छ। गोविन्द थापाले गर्यो, काङ्ग्रेसले केही नगरेको भएर हामी रविको समर्थक हो।
फेरि रविको विरुद्ध चाहिँ अहिले केही प्रमाणहरू पनि फेला परेको छ भनेको छ आमा, के हो यसलाई कसरी लिने भन्नुहुन्छ?
केही पनि छैन। ऋण तिरेको अरे रविले, कहाँ सरकारीको ऋण तिर्नलाई चेक काटेको थियो अरे। उसले तिरेको रहेछ नि त, ल्याएर खाएको त होइन रहेछ नि, खाएको हो रहेछ र।
होइन, सहकारीबाट पैसा आएको त रहेछ नि भनेको छन् क्या फेरि।
आएको त गोर्खा मिडियामा आयो, तलब खायो, तलब खाएको पैसा तिर्नुपर्छ हो भने यी सरकारीहरूले, यी एमाले काङ्ग्रेसले तिर्नु पर्दैन, यिनले तलब खाछ नि त, तिर्नु पऱ्यो नि त। यिनले तिर्नु नपर्ने, उसले तलब खाएको, अरूलाई तलब खाएको, टेबल कुर्सी क्यामेरा ल्यापटप किनेको पैसामा अहिले रविले जेल बस्नुपर्ने,
त्यही टेबल कुर्सी क्यामेरा ल्यापटप किनेको पैसाले जेल बस्नु पऱ्यो त रवि।
बस्नु पऱ्यो हो, त्यही हो, केही छैन अरू केही पनि छैन। यिनीहरूले फस्नु
होइन, करोडौँ करोडौँ हिनामिना गरे रवि लामिछानेले सहकारीको पैसा भनेको छन् क्या।
होइन, प्रमाण ल्याउनु क्या। रविले हिनामिना गरेर रविले बुढीलाई साडी किन्यो, रविले सहकारीको पैसा लिएर साडी किन्यो, रविले कतै घर किन्यो, जग्गा किन्यो, के गर्यो? ल किनेको रहेछ भने रविलाई मैले भने 5,000 होइन 10,000 दिन्छु, 10,000 रविले खाएको ऋण म तिर्दिन्छु, म चामल खान्न। रविलाई जेल हालेको दिनदेखिबाट म एक छाक खाएर रोएर मात्रै बसेको छु, बुझ्नुभयो?
रोएर हिँड्नु भएको छ किन आमा?
रोएर हिँडेको छु म।
आमा त्यस्तो किन त्यो?
त्यति मुटु खायो त्यो केही गर्छु भनेर आउने केटालाई केही गर्न नदिएपछि हाम्रो चित्त दुख्दैन। यिनले गरे भए त ऊ आउनै पर्दैन थियो नि, ऊ किन आउँथ्यो?
होइन, त्यो सबै फेरि उनकै कर्मले, अहिले मैले भने नि कर्मकै फल हो भन्छन् नि।
होइन होइन, कर्म होइन, यसले फसाउनु खोजेको हो नि त। अहिलेसम्म केही नभेट्नुको कारण के त?
के छ र रविमा फसाउनु पर्ने त्यस्तो आमा? के देख्नुहुन्छ तपाईँले चाहिँ के देख्नु भएको छ रविमा त्यस्तो?
केही गर्छु भने यिनीहरू सबै जेल हाल्छन् भनेर रविलाई उनीहरूले यसो गरे रवि जस्ता 1 लाख त जन्मिसकेका छन् त, यी माइतीहरूमै छन् त यी सबै युवाहरू। रवि नै हुन् यी, रवि एउटा मात्रै होइन नि त। रविलाई फसाउँछु अब सक्यो रविको पार्टी भने होला, होइन। म नेपाली काङ्ग्रेस त आइसकेँ, बुवा ऊ एमाले आउँदै हुनुहुन्छ रविको समर्थक। एमाले काङ्ग्रेसको भोट त हो नि रविलाई गएको। एमाले काङ्ग्रेसले राम्रो काम गर्दै भए रविको पार्टी खोल्नु पर्थ्यो र रासपा हुनु पर्थ्यो र पर्दैन थियो नि।
तर तपाईँहरूले अहिले भन्नुभएको छ नि रविलाई फसाइयो, षड्यन्त्र भयो भनिरहँदा सत्तापक्षका नेताहरूले त यसलाई त्यो हिसाबले ल्याएको छैन है। यो त हामीले कुनै चाहिँ फसाउनु पर्ने कारण छैन, एउटा रविलाई किन फसाउनु परेको छ र हामीलाई किन साध्नु परेको छ र प्रतिशोध भनेर प्रधानमन्त्रीले बोल्नु भएको छ क्या।
छैन भने केपी ओली र शेरबहादुर मेरो अगाडि आउनु त बोल्छ त्यो तुक्के काहीँ नभएको तुक्के ज्यान मारा।
प्रधानमन्त्रीलाई त्यसो नभन्ने हो कि आमा?
के को नभन्ने, के को नभन्ने? उसले राम्रो गरे भए मेरो बुढो एमाले हो, सदस्य काटिरहेको छ, अहिले ल्याएर पोल्छु भनेको आज ल्याउन बिर्सेछु, छ मसँग कार्ड, पोलिदिने हो। काङ्ग्रेसको पनि पोलिदिने हो, एमालेको पनि पोलिदिने हो।
भनेको प्रतिशोधै हो भन्नुहुन्छ आमाले।
प्रतिशोधै हो रविलाई, रविलाई यिनीहरूले फसाउन खोजेको हो।
होइन, फेरि जिल्ला जिल्लामा पनि त फेरि पक्राउ पुरी जारी भएको छ।
यसरी यो बस्नु लान पाए अझ 84सम्म उतैतिर थन्काइदिन पाए त रासापाको भोट हामीलाई आउँथ्यो भने होला। कुनै हालतमा पनि रविको भोट हो, रासापाको भोट बढ्छ, घट्दैन। जति रविलाई यिनीहरूले यो चारपट्टि लडेर छानबिन गर्दै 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 बहिन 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 भनेर राख्छ नि, त्यो रविको भोट काटिने हो। यो सरकारले ख्याल गरोस्।
होइन, जेलै जान्छन् रवि भनेको छन् क्या, जाँदैन
जाँदैन जेल जानलाई उसले के खाइदिए?
सहकारीको पैसा।
सरकारीको पैसा कहाँ लगेर खायो, कहाँ जग्गा किन्यो? प्रमाण भेट्नुभयो तपाईँले?
होइन, गोर्खा मिडियामा नेटवर्कमा आयो त्यो पैसा रवि लामिछानेले अपचलन गरे भनेका छन् क्या।
मिडियामा त जीवी राईले ल्यायो, उसले चेक काटेर तलब खायो। तपाईँले तलब खानुहुन्छ नि? कुन मिडियाको तलब खानुहुन्छ तपाईँ? कसले खुवाउँछ तपाईँलाई?
होइन, तलब खाँदैमा यो अवस्था हो त रविमाथि।
तलब खाने पनि जेल पठाउँछ नि यिनीहरूले।
रबिलाई त्यतिसम्म अन्याय र अत्याचार गरेको छ दुई तिहाईले,
होइन, तपाईँहरू सुन्नु न, कतिपय वृद्धहरू होइन, कतिपय चाहिँ अलिकति महिलाहरूले पनि उहाँलाई अलिक बढी समर्थन गरे आएको जस्तो देखिन्छ, आशा माने जस्तो देखिन्छ। किन यस्तो भयो? उहाँप्रति किन यति धेरै माया प्रेम बढेको तपाईँहरूप्रति?
उसले केही गर्छु भनेर आयो, गर्छु भनेर आउने त्यो गोगाने बाख्रा चोरी आएको भए नि हामी त्यति नै समर्थन गर्थ्यौँ त।
होइन, गर्न त अहिले पनि गर्छु भनेको छन् नि त सबैले
त्यसले गरे भए हामी रविपट्टि जाँदैन थियो होला।
है।
35 वर्षसम्म धुलकुटान गरेर खाने यो चोर, यी चोरै हुन् नि यी।